सरिता, तिम्रो आँखा नसालो छ, तिम्रो ओठ विषालो, मा कसम। अब गाउँतिर पहिला पहिला त जानै मिल्दैन थियो हेर्नु, म दसैँ तिहारमा मात्रै जाने हो। आउँदाखेरि इष्टमित्र आफन्त सबै कपालमा झुन्डेर हैरान बना, यो के जोगी, यो त्यो जोगी, अनि कसैको अगाडि पर्नै हुँदैन थियो। गुन्डाको प्याटर्न आउँछ कि अलिअलि
भनेपछि त्यो हुँदैन, क्लियर हुँदैन होइन?
क्लियर त्यति हुँदैन, अलिअलि केही मात्रामा लुप्त भएर खुल्ला कलाकार होइन एक कुरो होइन, उहाँ कलाकार कार्ड लिएको छैन त्यो उहाँ कलाकार
भनेपछि कार्ड लिनु भएको छैन, त्यो कारणले गर्दा होइन। यसलाई कलाकार सङ्घले नियन्त्रण गर्नुपर्छ कि पर्दैन र यो कुरा तपाईँहरू सामु पुग्छ कि पुग्दैन?
हो। तर अहिलेसम्म चाहिँ त्यस्तो नै भयो, यस्तो भयो, शोषण भयो, यसो चाहिँ खासै त्यस्तो कुरा चाहिँ आइपुगेको छैन। आयो भने हेर्ने दायित्व पनि यो सङ्घ संस्थाको।
तपाईँहरू जस्तो युवा जेनेरेसनले त यसलाई चेन्ज गर्नुपर्ने ठाउँमा चेन्ज गर्नु पर्यो, किनभने लामो समयदेखि चाहिँ तपाईँ यही क्षेत्रमै हुनुहुन्छ र यो कलाकार सङ्घमा आबद्ध हुनुहुन्छ भनिसकिसकेपछि त्यहाँ भएको कमी कमजोरी अथवा गल्तीहरूलाई त तपाईँले सच्याएर अगाडि बढ्नुपर्ने होइन र, तपाईँहरूको जिम्मेवारी होइन र?
हजुर, जिम्मेवारी हो तपाईँको कस्तो छ भने नि।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म एकजना यस्तो सेलिब्रेटीको साथमा उपस्थित भएको छु। उहाँले मुभी इन्डस्ट्रीदेखि लिएर सिरियलदेखि लिएर कलाकार सङ्घसँग पनि आबद्ध हुनुहुन्छ होइन। सो यिनै विषयमा कुराकानी गर्नको लागि मसँग आज स्पेसल गेस्ट हुनुहुन्छ डिबी बम्जन, कलाकार डिबी बम्जनसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डिबीजी।
धन्यवाद।
ओके डिबीजी, केमा व्यस्त हुनुहुन्छ आजकल, के भइरहेछ?
खासै एउटा सिरियल गरेको थिएँ, परिचय भन्ने सिरियल, त्यो चाहिँ अहिले टेक्निकल कारणले गर्दाखेरि अहिले चाहिँ ऊ स्टप छ।
हजुर।
अनि अहिले चाहिँ दृष्टि भन्ने सिरियलतिर, अनि फेरि बिचमा मैले एउटा डियर जिन्दगी भन्ने मुभी सिरियल गरेको थियो, नेपाल टेलिभिजनबाट प्रसारण हुन्थ्यो। अनि बिचमा चाहिँ अहिले खाली खाली फ्री फ्री नै छु भन्नु पर्ला।
कलाकारिता क्षेत्रमा कसरी तपाईँको चाहिँ सामेल भयो अथवा कसरी यो फिल्डमा आउनुभयो तपाईँ?
यस्तो छ, अब मान्छेले मनदेखि जे मनले चाहेको, जे मनले आफ्नो मनले जे सोध्छ नि, जे चाहन्छ नि, त्यो फिल्डको काम चाहिँ गर्नुपर्छ भन्छन्। खासै म बच्चैदेखि नै मुभीहरू धेरै हेर्ने, अनि त्यसपछि म खास राज दाईको फ्यान हो क्या, हमालजीको राज दाईको फ्यान हो। राज दाईको फिल्म हेर्ने, राज दाईको एक्टिङ गर्ने, हाँ हुँ गर्ने, यताउति। मेरो बाउको चाहिँ कस्तो थियो भने अब मास्टर बनाउनुपर्छ भन्ने सोचमा, मेरो चाहिँ बिल्कुलै त्योभन्दा अलिक फरक थियो। त्यो भएर बच्चैदेखि मुभीहरू धेरै हेर्ने, त्यो भएर म यो फिल्डमा।
आउनुभयो है। सुरुमा ब्रेक चाहिँ कहाँबाट पाउनुभयो, कसको थ्रुबाट आउनुभयो? किनभने यो इन्डस्ट्रीमा आउनु पनि त सजिलो छैन नि त होइन, धेरै सङ्घर्षहरू गर्नुपर्ने हुन्छ। कसको थ्रुबाट आउनुभयो तपाईँ?
यस्तो थियो, यो फिल्ममा मेरो आफन्त इष्टमित्र कोही थिएन, न बाउपट्टिको काका, आमापट्टिको मामा, धेरै डिफ्रेन्ट टाइपको फिल्म, मेरो फ्यामिलीभन्दा फरक फिल भयो। अनि यो छुट्टै फिल्ममा आउँदाखेरि धेरै दुःख पनि गरेँ। अनि म सुरुमा त यस्तो एक्टिङ क्लास, डान्स क्लास कहाँ रहेछ यस्तो खोज्दै खोज्दै गरेर मैले आफैले, न मेरो बाउआमाले यो फिल्ममा जाऊ, न मामा माइजूले यो फिल्ममा जाऊ, ल फल्ना मान्छे छ यो गरिदेऊ भनेर गरे होइन, मेरो बिल्कुल नितान्त मेरो आफ्नो तरिकाले चाहिँ मैले आफ्नै तरिकाले छिरेको यो फिल्ममा। धेरै दुःख गरेँ, त्यही एक्टिङ क्लास यताउति हुँदा हुँदा घुलमिल भएँ, यो फिल्डको मान्छेहरूसँग चिनजान भएँ। त्यसपछि मेरो चाहिँ यसरी स्टार्ट भयो।
भनेपछि सिकेर आउनुभयो तपाईँ होइन? कसैले यो हात दिएर होइन कि सिकेर आउनुभयो?
म सिकेर आएको होइन, म आफ्नै तरिकाले सिकेर आएको छु।
जे छ सिकेर आउनु। सुरुको रोल के थियो याद छ?
मेरो सुरुको रोल नेगेटिभ रोल थियो, धेरै पुरानो। त्यो बेलामा अशोक शर्मा दाईको के थियो भने अपराध भन्नेमा थियो, धेरै पुरानो अशोक शर्माको अपराध। त्यस्तै त्यस्तै थियो, बिचबिचमा अलिकति ग्याप पनि भयो, यस्तै छ।
त्यो सिन गरिराख्दाखेरि, त्यो रोल गरिराख्दाखेरि तपाईँलाई कुनै बेला चाहिँ फ्रस्ट्रेसन अथवा नसकिने रहेछ भन्ने खालको लाग्यो कि थियो कि थिएन?
होइन, यस्तो कुरा हो, केही कुरा जानिसकेपछि अलि भास्ट, बुझ्दै नबुझ्ने बेलामा खासै त्यस्तो फरक नपर्ने क्या, जाँदै जाँदै फिलै लिएन, त्यही कुरा फिलै लिएन, अब गरिराखेको बोलिराखेको जस्तो फिल भयो, खासै त्यस्तो गाह्रो भएन। बिचमा अलिकति चाहिँ उयो भएपछि चाहिँ अब सबै थोक अलिकति जति बुझेँ त्यति गाह्रो भने जस्तै हो क्या, अलिक खासै त्यस्तो झन् बुझेँ झन् कठिन।
झन् बुझ्यो झन् कठिन हो।
अनि त्यसपछि सबैले हेरेँ, अरूभन्दा अलिकति स्टार गर्नुपर्छ, युनिक गर्नुपर्छ भनेर भने मान्छेको कपीतिर लागेँ क्या। अब जे आफ्नो छ त्यो दिनुपर्ने रहेछ, मान्छेको कपी गऱ्यो भने चाहिँ त्यति बेटर होला जस्तो लाग्यो।
ओके, नेगेटिभ रोल गर्दाखेरि तपाईँले फिडब्याक कस्तो पाउनु भएको थियो सुरुमै? नेगेटिभ भएछ, फिडब्याक कस्तो थियो?
नेगेटिभ रोल गर्दाखेरि अलिकति फिडब्याक त कस्तो हुन्छ, अडियन्सहरू दर्शकलेहरूले चाहिँ कस्तो हुन्छ भने अब देख्दै रिस उठ्ने हो अरे क्या, मलाई मान्छे देख्दै रिस उठ्ने नै यताउति। अब वास्तवमा त्यो त होइन, क्यारेक्टरले मागेको चिज दिएको मैले त, मान्छे अलिकति ब्याड फिडब्याक नै आउँछ।
रेस्पोन्स चाहिँ जे होस् त्यो क्यारेक्टर वाइज हेर्दाखेरि चाहिँ राम्रो पाउनु भएको थियो यसको मतलब होइन? किनभने तपाईँमा भिजेर न तपाईँलाई देख्ने बित्तिकै रिस उठ्ने भएको हो नि त, भनेपछि राम्रो तपाईँले चाहिँ एक्टिङ गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ प्रमाण हुन्छ होइन?
हो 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 स्योर।
सो त्यो पछाडि तपाईँ सिरियलतिर पनि हात हाल्नुभयो, के छ मुभी इन्डस्ट्रीमा अलिक नजमेर हो सिरियलतिर लाग्नुभएको कि कस्तो छ?
त्यो पनि होइन, यस्तो छ सिरियलमा चाहिँ कस्तो भने फिडब्याक आइहाल्ने, मुभीहरूमा चाहिँ अलि लङ टाइम, अलि हरेक कामहरू बिस्तारै सकिन पर्ने, लगभग एक वर्ष जति लाग्ने मुभीहरूमा चाहिँ। सिरियलमा चाहिँ कस्तो भने आज खिच्ने भोलि पर्सि अर्को हप्ता ठ्याक्कै आउने, अलिकति फाइदा चाहिँ कस्तो हुन्छ भने कलाकारलाई मुभीले भन्दा सिरियल एकदम चिनाउँछ, त्यो चाहिँ अलिक फाइदा छ। त्यो भएर नै अलिकति सिरियलतिर चाहिँ ठिकै हो कि भनेर
अब काम गर्दा गर्दै दामको पनि कुरा आउँछ, सहज छ बाँच्नु?
हो। बाँच्न यस्तो छ यो फिल्डमा तपाईँको कस्तो छ भने एकदमै गाह्रो फिल्ड हो, नबुझी र नजानेर लाग्यो भने धेरै गाह्रो चिज हो यो फिल्ड नै, गाह्रो फिल्ड हो। जब मान्छे क्लिक र अलिकति सहज र जान्ने हरेक चिजमा कस्तो हुन्छ नि, हरेक चिज जान्यो भने सहज हो, जानेन भने गाह्रो हो। अलिकति बिच बिचको मान्छेलाई गाह्रो गाह्रै छ, तर पहिलाको भन्दा त धेरै डेभलप भइसक्यो, अलि धेरै सहज भइसक्यो, डेभलप अलिक ठिक ठिकको अलि हुन्छ नि, पहिलाको जस्तो स्थिति त्यति छैन, अलिक ठिक ठिकको काम बिजी महिनामा दुईवटा एउटा दुईवटा काम गर्नेहरूलाई चाहिँ कस्तो हुन्छ भने सहजै छ, घर परिवार एउटा गाडी एउटा फ्लाइट लिएर बस्न सक्ने, चलाउन सक्ने भइसक्यो यो फिल्ड, पहिलाको जस्तो चाहिँ छैन।
अहिले अलि सहज भएको, चलाउनलाई सहज छ होइन? ओके। भनेपछि डिबी बम्जनले सुरुवातीको चरणमा जुन बेला चाहिँ स्ट्रगल गर्दै हुनुहुन्थ्यो त्यो बेलामा धेरै दुःखको दिनहरू पनि काट्नु पर्यो, राइट?
अलिकति दुःख भन्दा पनि अब चिनजान मान्छे त्यति थिएन, त्यस्तो दुःख भन्दा पनि अब मान्छे भेटघाट गर्न पनि दुःख न हो एउटा होइन, यस्तै यस्तै चिजहरू त्यति साह्रो खराब त छैन नै, भ्यालु नदिने
हो हो। जस्तो भ्यालु नदिने, नयाँ भनेर अलि हेप्ने, डोमिनेट गर्ने टाइपको हुन्छ नि त होइन?
त्यस्तो त खासै फिल्डमा आएर त्यति ऊ त भएन नै, पछि आफ्नो रेपुटेसन आफूले राख्ने चिज हो। केही कुरामा चाहिँ मैले त्यतिसम्म गिराउने गिर्ने कसैले हेप्ने चेप्ने यस्तो कुरा चाहिँ मैले दिएन, स्पेस मैले दिएन, त्यो भएर खासै त्यस्तो हेप्ने चेप्ने खासै त्यस्तो त छैन।
स्पेस दिनु भएन। कति कलाकारहरूको स्टोरी चाहिँ एकदमै दुःखद हुन्छ क्या, जस्तो स्ट्रगल पिरियडमा भोकै दुःख गर्नुपर्नेदेखि लिएर होइन, अब कहिले अनिदो बसेर त्यो टाइपको त नर्मली सुटिङको बेलामा अनिदो त हुन्छ नै, नाइट सिन परेको बेलामा होइन, भोकै बस्नुपर्ने, टेम्पो भाडा नभएर के अरे हिँडेर जानुपर्ने, त्यो टाइपको पनि हामीले स्टोरीहरू सुन्छौँ।
हो।
तपाईँको केसमा चाहिँ त्यो भयो कि भएन?
त्यो त मेरो जीवनमा भएन, किनभने पढ्नलाई भनेर बाउले राखिदिए यहाँ, भाडा र बाउले सबै थोक दिइहाल्थ्यो, मेरो यो इच्छाले लागिरहेको चिज भएर चाहिँ खासै यो चिजहरूमा त त्यति साह्रो दुःख चाहिँ भएन यो कुराहरूमा चाहिँ।
ओके, अब पछिल्लो समय सिरियल पनि त्यस पछाडि मुभी पनि गरिराख्नु भएको छ होइन, तपाईँलाई आनन्द चाहिँ केमा आउँछ?
हो। काम गर्नलाई जहाँ सहज इन्भाइरोमेन्ट साथीभाइ भन्ने हुन्छ, मिलन त्यस्तो मिल्ने साथीहरू यताउति भयो भने दुइटैमा उस्तै उस्तै हो, उस्तै हो।
दुइटैमा उस्तै उस्तै। इन्कमको हिसाबले चाहिँ कुन बेटर?
इन्कमको स्रोतमा त तपाईँको सर्टकट आज वान डे काम गर्ने टु डे काम सिरियल ठिक हो, सिरियल ठिक हो।
सिरियलै ठिक हो है।
त्यो अब मुभीमा चाहिँ कस्तो हुन्छ, प्याकेज हुन्छ, यतिको प्याकेज, यो कहिले अब बिचमा टेक्निकल कारणले गर्दाखेरि ग्याप हुन्छ, त्यो पछिको समय दिनु पर्यो, यस्तो झन्झट हुन्छ, डबिङ भन्ने यहाँ भन्ने त्यो भन्दा अलिकति सिरियल ठिकै हो।
यो क्षेत्रमा लागिसकिसकेपछि सिरियल गर्दा होस् अथवा मुभी गर्दाखेरि तपाईँले कहिले लाइफमा बिर्सन नसक्ने खालको क्षण हुन्छ नि त्यो सुटिङको क्रममा, त्यस्तो केही छ अहिले सट्टै भन्नुपर्दाखेरि?
त्यस्तो खासै त्यस्तो नराम्रो चिजहरू त्यस्तो खासै छैन, धेरै भएर हो कि नसम्झेको
राम्रै चिज पनि हुन्छ नि त मेमोरिएबल, वाओ यो दिनमा चाहिँ यो खालको भएको थियो है, यो चाहिँ कहिले बिर्सिन्न भन्ने टाइपको के, त्यस्तो सम्झिहाल्ने खालको केही छैन है।
होइन, छैन, त्यस्तो छैन, खासै छैन, सम्झिहाल्ने खालको ठ्याक्कै छैन।
अब अलिकति चलचित्र कलाकार सङ्घको कुरा गरौँ, त्यसमा तपाईँ सहकोषाध्यक्षमा उठ्दै हुनुहुन्छ होइन?
ए हजुर।
हजुर, यसलाई कसरी लिनुभएको छ अथवा कतिको होप छ, के छ यसको अलिकति बताइदिनुहोस् न।
अब यस्तो छ, अब होप त एउटा कुरा मान्छे कन्फिडेन्ट ओभर कन्फिडेन्ट पनि नहुनु भन्छन्, अलिकति आशा छ। म पहिला पनि कार्य समिति सदस्य हो, अहिले रिसेन्टली पनि म नेपाल चलचित्र कलाकार सङ्घको केन्द्रीय सदस्य छु। अनि त्यसपछि अहिले चाहिँ म सहकोष अध्यक्षमा जाउँ कि अलिकति माथि बढेर जाउँ कि भन्ने सोचमा हो म।
ओके, त्यो हिसाबले तपाईँ उठ्नु भएको छ होइन, उम्मेदवारी दिनुभएको छ।
हजुर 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 हजुर।
के छ यसमा कन्फिडेन्ट छ जित्छु भन्ने खालके?
कन्फिडेन्ट त त्यति साह्रो त होइन, ठिकै छु, जित्छ कि जस्तो लाग्छ,
सपना देख्नु भएको छ?
जित्छै जस्तो लाग्छ।
ओके, यो फिल्डमा नि जस्तो अब यो विभिन्न पददेखि लिएर राजनीतिकरण बढी भयो भन्ने खालको गुनासोहरू पछिल्लो समयमा धेरै आइरहेको छ क्या, कसरी लिनुहुन्छ यसलाई?
बिल्कुल सही हो। नितान्त कस्तो हुनुपर्छ, एउटा सङ्घ संस्था भनेको पोलिटिक्स घुस्नुहुन्न, तर यहाँ अब नेपालमा हरेक चिजमा पोलिटिक्स, हरेक चिजमा पोलिटिक्स हुन्छ। यो एउटा सङ्घ संस्था भनेको यो नेपाल चलचित्र कलाकार सङ्घ भनेको जस्ट ओन्ली कलाकारहरूको हित र उसको लागि गर्ने हो, हक हितको लागि लड्ने हो। भोलि कलाकारको अर्को समस्या हुन्छ, हरेक विभिन्न समस्याहरू हुन्छ त्यो भित्र, त्यति मात्रै गर्ने संस्था हो यो। नितान्त व्यक्तिगत, नितान्त यो पोलिटिक्स घुस्नुहुन्न। अब के भन्नु, अब नेपालमा यस्तै छ, सबै ठाउँमा राजनीतिकै हुन्छ।
जस्तो तपाईँहरू जस्तो युवा जेनेरेसनले त यसलाई चेन्ज गर्नुपर्ने ठाउँमा चेन्ज गर्नु पर्यो, किनभने लामो समयदेखि चाहिँ तपाईँ यही क्षेत्रमै हुनुहुन्छ र यो कलाकार सङ्घमा आबद्ध हुनुहुन्छ भनिसकिसकेपछि त्यहाँ भएको कमी कमजोरी अथवा गल्तीहरूलाई त तपाईँले सच्याएर अगाडि बढ्नुपर्ने होइन र, तपाईँहरूको जिम्मेवारी होइन र?
हजुर, जिम्मेवारी हो। तपाईँको कस्तो छ भने नि, यहाँ एउटा कुरा हाम्रो कलाकार सङ्घ जस्ट ओन्ली नितान्त कलाकारहरूको समस्या, कुनै पनि ठाउँमा समस्या यता आयो भने हामीले हेर्ने चिज हो। यो चाहिँ कस्तो हो भने अब यो पोलिटिसियनले छत्र छायाभित्र थिचिदिन्छ। तपाईँलाई थाहा होला स्थिति कस्तो छ भने, जो नेपालमा राम्रो गर्यो, जसले राम्रो बोल्न खोज्यो, राम्रो गर्न थाल्यो, नेपालमा 95% मान्छे बेरोजगारी, कसले के गरेको छ, कहाँनिर के भएको छ, कुरा काट्दै हिँड्ने हो क्या। हामीले त जति फ्री भयो मान्छे, खालि दिमाग शैतानको बास भने जस्तै हो तपाईँको। अब त्यो भएको कारणले गर्दाखेरि तपाईँको राम्रो त्यति ऊ छैन क्या, त्यस्तो भन्नु पर्ला, माहौल छैन।
माहौल छैन भनेपछि तपाईँहरू त्यो जुन कलाकार सङ्घभित्र भएर पनि तपाईँहरूले केही गर्न सक्ने सिचुएसन छैन, यसरी बुझ्दा हुन्छ?
होइन, स्योर सकिन्छ, सक्न चाहिँ नसक्ने भन्ने कुरा होइन, सकिन्छ। तर एउटा कुरा कस्तो हुन्छ भने पोलिटिक्समा केही मान्छे, केही कार्य समिति सदस्यहरूदेखि लिएर एभ्रिथिङमा चाहिँ आबद्ध भएको नराम्रो भन्न खोजेको हो मैले। नितान्त कस्तो हुनु पऱ्यो भने नितान्त कलाकारहरूको हक हितको मात्रै हुनु पऱ्यो। यो अब जस्तै यो एमाले, यो माओवादी, आज यो काङ्ग्रेस, यस्तो यस्तो पार्टीभित्र मान्छेको उनै हुनु हुँदैन भन्ने सिद्धान्त चाहिँ मेरो हो।
त्यो हुनु हुँदैन भन्दा भन्दै पनि भइराखेको छ, त्यसलाई तपाईँहरूले आगामी दिनमा चेन्ज गर्दै हुनुहुन्छ या सक्नुहुन्न गर्नको लागि के छ?
हुन्छ हरेकमा हुन्छ, यो सकिन्छ। अब व्यक्तिमा डिपेन्ड पर्ने कुरा हो।
सकिन्छ?
कुनै व्यक्ति अब स्वतन्त्र हुन्छ, कुनै पार्टीमा आबद्ध भएको हुँदैन, त्यस्तो भयो भने हुन्छ, सकिन्छ, नसकिने
पक्कै पनि कलाकार सङ्घ भन्ने बित्तिकै कलाकारको हक हितको लागि तपाईँले पनि भन्नुभयो होइन, के छ यसले साँच्चीकै वास्तवमा कलाकारहरूको पीडालाई बुझेको छ?
स्योर स्योर,
तपाईँको एनालाइसिसमा के छ?
धेरै छ, धेरै छ, धेरै हामीले अब धेरै कामहरू पनि छ है, हामीले गरेको पनि छ, उदाहरणहरू धेरै छ। अब
जस्तो फ्याक्टै पर्नु पऱ्यो भने अहिले?
फ्याट्टै भन्नु पर्दैन, कुनै कुनै कलाकारको धेरै जस्तो तपाईँको अब कलाकारको जस्तै तपाईँको बिएस राणाजी अस्ति बित्नुभयो दाई, आदरणीय दाई, कलाकार चलेको कलाकार, उहाँहरूको अब जस्तै त्यस्तो पीडित मान्छेहरूलाई चाहिँ उपचार कुनै पनि जस्तै दिपक छेत्री भयो, दिपक छेत्री दाई हुनुहुन्थ्यो, बिएस राणा बित्नुभयो, उहाँहरूको लागि चाहिँ कुनै पनि कलाकारहरू देख्दाखेरि कस्तो हुन्छ भने इन्टरनल प्रब्लममा धेरै गैर गुज्रेकोहरू हुन्छ, त्यस्तोकोहरूलाई हामीले धेरै सहयोग पनि गरेका छौँ। धेरैले त अब कुनै उपचार गर्न सकिरहेको हुँदैन, उठाएर सङ्घ संस्थाले कतातिरबाट व्यक्तिगत रूपमा कसरी उठाएर हामीले यस्तो कामहरू धेरै गरेका छौँ, धेरै उदाहरणहरू छ।
ओके, जस्तो जो पीडामा हुनुहुन्छ उहाँहरूलाई मलम लगाउने काम आर्थिक रूपमा तपाईँहरूले गरिराख्नु भएको छ, तर यहाँनिर त जस्तो धेरैजना होइन महिला जो कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ पीडाहरू दिनका दिन मार्केटमा आइराखेको हुन्छ क्या, जस्तो यो शोषण भयो, ऊ शोषण भयो, यसले यस्तो हेरासमेन्ट गर्यो भन्ने खालको कुराहरू आइराखेको हुन्छ।
स्योर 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 स्योर, हजुर।
यसलाई कलाकार सङ्घले नियन्त्रण गर्नुपर्छ कि पर्दैन र यो कुरा तपाईँहरू सामु पुग्छ कि पुग्दैन सर्वप्रथम?
होइन, त्यो एउटा कुरा कस्तो हुन्छ भने बिल्कुल तपाईँले यो कुरा त आउनु पऱ्यो नि, एउटा कलाकार भएर कलाकार संस्था छ, कुनै पीडित कुनैमा अब अन्याय भएको छ भने यो त सङ्घ संस्थामा राख्न आउनु पऱ्यो, एउटा कुरा चाहिँ राख्न आउन जरुरत छ। तर अहिलेसम्म चाहिँ त्यस्तो नै भयो, यस्तो भयो, शोषण भयो, यसो चाहिँ खासै त्यस्तो कुरा चाहिँ आइपुगेको छैन। आयो भने हेर्ने दायित्व पनि हो सङ्घ संस्थाको। स्योर,
भनेपछि सुरुमा उहाँहरू त्यहाँ जानुहुन्न, मिडियाबाटै थाहा पाउनुहुन्छ तपाईँहरूले।
मिडियाबाटै थाहा हुन्छ के हो कसो हो, अब त्यस्तै हो।
तपाईँको विचारमा अब कलाकार क्षेत्रमा पनि धेरै भयो तपाईँले बिताउनु भएको होइन, के छ त्यस्तो हेरासमेन्टको कुराहरू, त्यो विभेदको कुराहरू अथवा हिंसाको कुराहरू हुन्छ देख्नु भएको छ?
हजुर, नहोला नहोला।
नहोला।
अब कस्तो हुन्छ भने म के भन्छु भने एउटा कुरा सबैभन्दा आफूमा डिपेन्ड पर्ने कुरा हो। मान्छेलाई कसरी कुन रूपले कसरी प्रस्तुत हुने भन्ने कुराहरू चाहिँ आफूमा डिपेन्ड पर्ने कुराहरू हो।
अहिले बजारमा कस्तो भएको छ भने अब एउटा कुरा उहाँहरू आफैले बिगार्नु भएको क्या मार्केट, उहाँहरू आफैले। अब एउटा कुरा यो म यस्तो यो कुरामा बिलिभ गर्दिनँ म, यो कुरा मान्छे यो शोषण भयो रे, यो के भयो रे यताउति, यो कुरामा म त्यति ट्रस्टै गर्दिनँ।
भनेपछि पर्सनल आफैले गर्दाखेरि चाहिँ त्यो खालको तपाईँले कहिले पनि त्यो ग्रुपमा हिँड्दा अथवा सुटिङको क्रममा त्यो खालको देख्नु भएको छैन पर्सनल?
आफूमा डिपेन्ड पर्ने कुरा हो, आफैले गर्दा त्यस्तो भयो, देखा पनि छैन। म पनि कलाकार क्षेत्रमा यति वर्ष बितिसक्यो होइन, अब मान्छे अब छैन त कोही, हामीले गरेकै छैन, सोचेकै छैन, सबै चेलीबेटी हुन्छन्, दाइ भने हुन्छ, भाइ बहिनी हुन्छ, खोइ त हामीले छैन त, हाम्रोमा त देख्दैन त, जस्तोले त्यस्तै।
ओके, ल ठिक छ। अब यो तपाईँको यो कलाकार सङ्घको कुरा अलिकति ग्याप गर्दै होइन, तपाईँको अब कामको कुरालाई फेरि म फोकस गराउन चाहन्छु। के छ अब आगामी दिनमा कुन मुभी अथवा सिरियल अर्को नयाँ गर्दै हुनुहुँदो रहेछ, मुभीहरू कुन आउने क्रममा के छ?
स्योर। अहिले यस्तो छ, मैले आफ्नैले चाहिँ अब मेकिङ गरौँ कि भन्ने कुरामा चाहिँ अब सोचमा छु। एउटा सिरियलै मेकिङ गर्छु होला म अब चाहिँ। मेरो एउटा मुभी रिलिज क्रममा छ, हिरो रिटर्न्स भन्ने मुभी। अरू चाहिँ म अब सिरियल गर्छु भन्ने सोचिरहेको छु।
सिरियल गर्दै हुनुहुन्छ अहिले, नाम चाहिँ तोकिसक्नु भएको छैन?
हजुर हजुर, नाम तोकेको छैन, मेरो सबै कामहरू चाहिँ मिलाएर राखिरहेको छु।
डिबी बम्जन आज एउटा कलाकार नभएको भए के हुन्थ्यो?
हजुर, म कलाकार नभएको भए मैले सोचेँ मास्टर हुन्थ्यो कि, मास्टर हुन्थ्यो, बाउको मास्टर हुन्थ्यो होला सायद।
मास्टर हुनुहुन्थ्यो? ओके, भनेपछि अहिले कलाकारिता क्षेत्रमै तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन?
ठिकै छु।
घरबाट कस्तो फिडब्याक आइरहेको छ, फ्यामिली सपोर्ट? अब एउटा मास्टर्स बनाउन लागेको छोरा जगल्टे भएर होइन, कुनै बेलामा डेडलक पाल्नु भएको थियो, भर्खरै काट्नु भयो क्यारे होइन, सो त्यो लुक्सहरू देख्दाखेरि घरबाट चाहिँ कस्तो खालको फिडब्याक पाउनु भएको थियो?
ओ अब गाउँतिर पहिला पहिला त जानै मिल्दैन थियो हेर्नु, म दसैँ तिहारमा मात्रै जाने हो। आउँदाखेरि इष्टमित्र आफन्त सबै कपालमा झुन्डेर हैरान बना, यो के जोगी, यो त्यो जोगी, अनि कसैको अगाडि पर्नै हुँदैन थियो अनेस्ट भन्नुपर्दाखेरि। अब अहिले चाहिँ अब ठिकै छ। अनि पछि बुझ्दै आउनुभयो, मिडियाहरूमा देख्नुभयो, पत्र पत्रिकामा देख्नुभयो। अब कस्तो हुन्छ नि गाउँघरतिर त अब मिडिया पत्र पत्रिकामा आउने चिजहरूलाई ठुलो मान्छ, यो यस्तो रहेछ उस्तो रहेछ भन्ने सोध्छ नि त। अहिले चाहिँ ठिकै छ, राम्रो छ, राम्रै गरेर छ भन्ने सोच्नुहुन्छ।
राम्रै छ, जे सपोर्ट पाउनु भएको छ अहिले पछिल्लो समयमा होइन?
सपोर्ट ठिकै छ, सपोर्ट
अनि त्यो जोगीको जस्तो जटा चाहिँ जोगी भन्यो भनेर फ्याल्नु भएको हो?
त्यो होइन, धेरै पनि राख्यो, धेरै पनि भयो, आफूलाई अलिकति लुक्स चेन्ज गरौँ कि भन्ने सोचमा चाहिँ फालेको।
कति समय राख्नुभयो?
मैले 13 वर्ष कपाल पालेँ, मैले 6 साढे 6 वर्ष डेडलक राखेँ, लामो छ।
अनि त्यो पछाडि अहिले लुक्स चेन्ज गर्नको लागि फ्याल्नुभयो, माया लाग्यो होला है त्यत्रो लामो समय राख्नुभयो।
लुक्स चेन्ज माया लाग्यो, धेरै माया लाग्यो। तर एउटा के सोध्छु भने हरेक चिजको नकारात्मक चिज धेरै सोच्नुपर्छ। यसले मलाई कति दुःख दिएको, कहाँ के गरेको छ, त्यो त मलाई मात्रै थाहा छ। म सोध्छु त्यो कुराहरू।
ओके, अब तपाईँ सह कोषाध्यक्षमा उठ्दै हुनुहुन्छ होइन, कलाकारहरूको हितको लागि तपाईँले के गर्नुहुन्छ, के विशेषता दिलाउन सक्नुहुन्छ ताकि तपाईँलाई त्यो उम्मेदवारीमा चाहिँ उहाँहरूले तपाईँलाई भोट दिनुहोस्?
हजुर हजुर, त्यो यस्तो कुरा हो, केही कुराहरू पनि काम बोल्ने भन्दा पनि काम गर्ने चिज हो। मेरो किन यस्तो उस्तो मेरो योजना म यो गर्छु त्यो गर्छु भन्ने चिज होइन नै। एउटै कुरा मेरो स्वार्थ चाहिँ के छ भने हाम्रो अध्यक्षज्यू बित्नु भयो, हाम्रो कार्य को पालोमा, हाम्रो पालोमा चाहिँ एउटा बिल्डिङ बनाउने एउटा ठुलो योजना थियो। अब यो योजना लगभग हाम्रो घर के अरे जग्गा नपाएर बिल्डिङ नबने हो। अब यो अब 3 वर्ष अध्यक्ष बित्नुभयो, बिचमा घटना घट्यो, अनि बिल्डिङ नबने, बिल्डिङ बने। हाम्रो एउटै मात्र इच्छा छ, के छ भने अब कलाकार सङ्घको आफ्नै बिल्डिङ बनाउने एउटा योजना छ। अब लगभग सबै कामहरू चाहिँ सकिसक्यो नै, अब यो सक्यो। अब एउटा बिचमा एउटा सानो एक्सिडेन्टले गर्दाखेरि चाहिँ यो बिल्डिङ बन्ने घर चाहिँ के अरे बिल्डिङ नबने हो। त्यसलाई चाहिँ कसरी हुन्छ, म हाम्रै कार्यकालमा चाहिँ पुरा हुनुपर्छ भनेर चाहिँ अब आउने नयाँ टिमहरूमा त एउटा कुरा बुझ्न पनि टाइम लाग्छ। एउटा कार्य समितिमा के हुन्छ भने केही कुराहरू बुझ्न टाइम लाग्छ। हामीले त केही मात्रामा बुझिसकेको छ, 3 वर्षको अवधिमा हामीले के बुझिसकेको छ। मेरो एउटै मात्र सोच चाहिँ के छ भने आफ्नो स्वार्थ भनौँ, बिल्डिङ कसरी हुन्छ निर्माण हुने, आफ्नो कार्यकालमा बिल्डिङ निर्माण हुने, यति मात्रै छ।
भनेपछि तपाईँ यो उम्मेदवारी जितिसकेपछि प्रायोरिटी चाहिँ सुरुमा बिल्डिङलाई दिनुहुन्छ होइन?
बिल्डिङलाई हाम्रो पहिलादेखि नै यही थियो, पहिलादेखि नै लगभग लगभग सबै टुङ्गी नै सक्यो, जग्गा मात्रै नपाएर।
अब तपाईँ कलाको खानी, यसमा दुई मतै छैन, धेरै रूपमा तपाईँको कला चाहिँ देखिसक्नु भएको छ होइन आम जनताले। सो अहिले एउटा कला नदेखि नहेरिकन त पक्कै पनि यो इन्टरभ्यू नै अपुरो हुन्छ क्या। सो अहिले जनताको लागि, तपाईँको शुभचिन्तकको लागि कुनै एउटा रोल।
मैले के एक्टिङ गरिदिनु पऱ्यो अब?
एकदमै।
गाह्रो पो छ त ल। म एउटा के मैले गरिरहेको एउटा नेगेटिभ क्यारेक्टरको मेरो परिचय सिरियलको चाहिँ गरिदिउँ स्योर।
ओके, स्योर Sure sure.
मेरो चाहिँ उहाँ चाहिँ एक्स गर्लफ्रेन्ड हुन्छ क्या, बिहे गरेर गइसकेको हुन्छ। अनि त्यसपछि बिचबिचमा चाहिँ मैले टर्चर दिइरहेको हुन्छ क्या, नाम पनि बिर्स्यो उहाँको, ठ्याक्कै क्यारेक्टरको नाम बिर्स्यो, नाम भनेर बोलाउँदाखेरि अलिकति उयो हुन्थ्यो।
जे भए नि एउटा नाम भनिदिनुहोस् न, जे भने हुन्छ।
सरिता, तिम्रो आँखा नसालो छ, तिम्रो ओठ विषालो, मा कसम। ओके ओके भयो, सकियो सकियो, सकेन
Oh my God!
यो पनि एक्टिङ भयो क्या।
सकेन हो।
सकिसक्यो। यसरी यो नेगेटिभ रोल गरिराख्दा होइन, साँच्चीकै मजाले निभाउनुहुन्छ तपाईँले। यो हामीले देखिरहेको कुरा हो। अहिले पनि तपाईँले लाइभमा पनि यति राम्रोसँग एक्टिङ गर्नुभयो, टेक धेरै लिनु पर्दैन होला है?
त्यति साह्रो त होइन। अब कुनै चिज कस्तो छ भने मेरो टर्न एकदम स्लिप छ, स्पष्ट बोली नभएको कारणले गर्दाखेरि केही चिजहरू फम्लिङ हुन्छ क्या, फम्लिङ भयो भने चाहिँ फेरि लिनुपर्ने हुन्छ।
यो नेगेटिभ रोल गरिराख्दा नि मान्छेलाई हुन्छ नि, आज गरौँ, भोलि गरौँ, पर्सि गरौँ, यसमा गरौँ, उसमा गरौँ, युज टु हुँदै जान्छ क्या, हरेक कुरा बानी लाग्दै जान्छ नि त।
हजुर हजुर हजुर।
सो तपाईँलाई पनि त्यस्तै भएर त्यो दिमागै नेगेटिभ नेगेटिभ खालको त्यस्तो खालको त आउने होइन रियल लाइफमा?
त्यो चाहिँ आउँदैन रियल लाइफमा, त्यो चाहिँ आउँदैन। एउटा कुरा कस्तो हुन्छ, प्याटर्न हुन्छ, हरेक चिज मान्छेको आफ्नो भित्रको एउटा लुप्त भएको प्याटर्न हुन्छ, त्यो प्याटर्न चाहिँ आइरहेको हुन्छ क्या, बाहिर हुन्छ। अब जस्तै एक्टिङमा भनौँ न, मान्छेले एक्टिङमा जस्तै मैले जस्तै यो क्यारेक्टर एउटा नेगेटिभ क्यारेक्टर गराइदियो मलाई, फर इक्जाम्पल मैले नेगेटिभ क्यारेक्टर गरेर हुन्छ, कुनै पनि काममा मैले पोजिटिभ क्यारेक्टर गरेँ भने त्यसको केही मात्रामा प्याटर्न चाहिँ आएको हुन्छ क्या, देख्छ नै, त्यस्तो चिज चाहिँ हुन्छ। रियलमा माइन्डमा चाहिँ त्यस्तो चिज आउँदैन खासै।
भनेपछि तपाईँलाई भोलिको दिनमा अथवा कुनै पनि बेलामा पोजिटिभ क्यारेक्टर एउटा राम्रो स्मार्ट हिरो टाइपको
अनि गुन्डाको प्याटर्न आउँछ कि अलिअलि,
भनेपछि त्यो हुँदैन, क्लियर हुँदैन होइन?
क्लियर त्यति हुँदैन, अलिअलि केही मात्रामा लुप्त भएर खुल्ला खुल्ला देख्दैन, तर देखिरहेको हेरिरहेको आफूलाई फिल हुने चिज चाहिँ एउटा केही प्याटर्न चाहिँ आउँछ।
ए भनेपछि त्यो मिक्स भइहाल्छ है, किनभने त्यो बानी परिसकेको हुन्छ नि त।
अलिअलि केही मात्रामा बानी परे हुन्छ,
रियल लाइफमा त त्यो मिक्स हुँदैन होइन?
हुँदैन त्यो त स्योर सिधै हुँदैन।
स्योर हो नि? फेरि भोलि बाटोमा हिँड्दाखेरि पनि सरिता भन्दै जाने हो कि?
त्यो नहोला
ओके, ल ठिक छ। अब यो तपाईँले धेरैवटा क्यारेक्टरहरू निभाइराख्दाखेरि तपाईँलाई चाहिँ अब कस्तो खालको क्यारेक्टर भयो भने चाहिँ अझै स्ट्रङली म निभाउन सक्छु है, यति मात्रै अहिले हाम्रो दर्शकले चाहिँ देख्नु भएको छ भन्ने खालको केही छ?
त्यस्तो खासै यही गर्नुपर्छ सबै, एउटा सबै त्यस्तो खासै छैन, देखिसक्यो गरिसक्यो, भएको क्षमता नसकिसक्यो जस्तो लाग्छ बेला बेला, त्यस्तो लाग्छ।
सकिसक्यो। कतिवटा टाइपको रोल चाहिँ तपाईँले गर्नुभयो? एउटा नेगेटिभ रोल त भइहाल्यो होइन?
नेगेटिभ पोजिटिभ कमेडियन भएको जति सबै गरे जस्तो मलाई लाग्छ।
भोलिको दिनमा तपाईँलाई एज अ निर्माताको रूपमा पनि हामीले चाँडै नै देख्दैछौँ।
स्योर।
त्योबाट चाहिँ कस्तो खालको तपाईँले सन्देशमूलक बनाउँदै हुनुहुन्छ कि टोटल्ली इन्टरटेनमेन्ट मात्रै हुन्छ कि तपाईँको सिरियलको कन्सेप्ट चाहिँ कस्तो छ?
मेरो यस्तो छ, मेरो कमेडियन, सन्देशमूलक, लभ स्टोरी, फ्यामिली ड्रामा एकदम मिक्स छ क्या, एभ्रिथिङमा म मिक्स दिन्छु जस्तो लाग्छ।
त्यसले समाजलाई पनि त अलिकति उत्थान गर्ने खालको होइन, त्यो खालको पनि त मेसेज हुनुपर्छ नि होइन?
रूपान्तर हुने चिज त त्यो त दिनु नै पर्यो, त्यो त हुन्छ नै, हुन्छ, स्योर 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 स्योर।
तपाईँहरूको दायित्व त्यो पनि त हो त, कलाकारले जे गर्नुहुन्छ तपाईँहरूले त्यो त आम जनताले देखिरहेको हुन्छ र त्यसलाई कपी गरिरहेको हुन्छ, तपाईँहरू भनेको आइडल हो होइन?
हो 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 हो, स्योर स्योर
सो त्यो भइसकिसकेपछि त तपाईँहरूको हरेक काम गराइदेखि लिएर उठबस यताउता सबै कुरा चाहिँ एउटा सोसललाई अलिकति माथि लग्ने खालको हुनुपर्छ होइन?
Sure sure.
So कतिपय कलाकारहरूको चाहिँ त्यस्तो कुराहरूमा टिका टिप्पणी आइरहेको हुन्छ क्या, जस्तो पर्सनल कुरादेखि लिएर जस्तो काहीँ खाने अथवा काहीँ हिँड्ने, कोहीले ड्रिङ्क्स गर्यो रे यो ऊ भन्ने खालको हुन्छ नि, हो हरकत देखायो रे भन्ने खालको हुन्छ।
उहाँहरूलाई कारवाही गर्नुपर्छ। मैले पनि धेरै सुनेँ, मैले जापानमा जाँदा पनि अस्ति मैले सुनेँ, युएसमा मलाई मान्छेले भन्ने, योहरूलाई चाहिँ एकदम नियन्त्रण हुन जरुरत छ। एउटा के कलाकार एउटा राष्ट्रको गहना हो, कलाकारले आफ्नो भूमिका चाहिँ के हुनुपर्छ भने एउटा राष्ट्रको गहना हो, राष्ट्रलाई अन्तर्राष्ट्रिय समक्ष चिनाउने पुर्याउन सक्ने एउटा पुर्याउने एउटा जमर्को माध्यम हो होइन, त्यो चाहिँ गर्न जरुरत छ।
हो।
राष्ट्रकै बदनाम हुने, यही फिल्डको बदनाम हुने, सबैको बदनाम हुने काम चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि यो कलाकार सङ्घले आगामी दिनमा त्यो कुराहरूलाई रोक्छ?
त्यो कुराहरूलाई त रोकेर आए पनि हो, रोक्छ पनि।
रोकेर आएको केही उदाहरण छ अघिल्लो दिनमा?
जस्तै तपाईँको एउटा कलाकारको कार्ड एउटा उयो रहेछ, एउटा के नाम पो पर्यो, उहाँ युएसमा बस्नुहुन्छ, एउटा दोहोरीको के सम्झना बुढाथोकी के हो के, अनि सुभेक्षा थापा लगायत दुई तिनजनालाई हाम्रो कारबाहीमा गरेको छु क्या, हाम्रो सङ्घले चाहिँ कारबाही गरेको छ।
ए ओके।
त्यस्तो उदाहरणहरू धेरै छन्।
सुभेक्षा थापाको त फेरि मुभी आउँदैछ क्यारे होइन?
मुभी आउँदैछ उहाँको पछि अब हामीले इन्टरनल कुराहरूमा यस्तो बसेर मिलाए, उहाँको मुभी नै नलगाउने भन्ने कुरा एकचोटि कार्य समितिको मिटिङमा बसेको थियो। अब त्यस्तो हुँदाखेरि त उहाँ एउटा कलाकारले गर्दाखेरि निर्माता निर्देशकलाई त मार्गमा पर्ने भएर चाहिँ त्यो कुराहरूलाई चाहिँ पछि उयो भएर केही मात्रामा व्यक्तिगत कारबाही, उहाँ चाहिँ सङ्घबाट निष्कासित, उहाँलाई कार्ड नदिनेदेखि लिएर एभ्रिथिङ केही कारबाही चाहिँ हामीले गरेका थियौँ। त्यस्तो थियो।
जस्तो कलाकारभित्रै पर्नुहुन्छ एक दुईजना, सबैको नाउँ नलिउँ, एक दुईजना यस्तो हुनुहुन्छ जसले गर्दाखेरि चाहिँ कलाकारको नाम सुन्ने बित्तिकै अलिकति ब्याड खालको सोचाइ आउँछ होइन, खराब खालको सोचाइ आउँछ।
स्योर, हाम्रो समाजमा
त्यस्तोहरूलाई पनि पछिल्लो समयमा मुभीमा इन्ट्री गराए, जस्तै अहिले रिसेन्टली मैले भनिहाल्नु पर्दाखेरि परि तामाङ, सो अहिले उहाँ जेलमा हुनुहुन्छ।
उहाँ कलाकार होइन, उहाँ एउटा कुरा कलाकार हामीले कसरी मान्दैन भने हाम्रो एउटा सङ्घमा आउनलाई एउटा कलाकारको क्राइटेरिया छ। हामीले हाम्रो सङ्घ संस्थामा आबद्ध हुनका लागि मुभी गर्नुपर्ने हुन्छ, साधारण सदस्य र सदस्यता भन्ने हुन्छ। त्यो भित्र पर्ने मान्छेहरूलाई सदस्य जसले लिएको छ, साधारण सदस्य जसले लिएको छ, त्यो भित्रको व्यक्तिगत रूपमा केही कुरा त्यस्तो कम्प्लेन आयो भने हामीले हेर्ने कुरा हो सङ्घ संस्थाको भनेको त्यसरी हो। अब उहाँ कलाकार होइन एक कुरो होइन, उहाँ कलाकार कार्ड लिएको छैन, त्यो उहाँ कलाकार होइन, त्यसरी बुझौँ।
मान्छे कार्ड लिनु भएको छैन, त्यो कारणले गर्दा होइन। कलाकार त्यो कार्ड लिएकै कलाकारहरूको पनि त उच्छृङ्खल गतिविधिहरू धेरै आइरहेको छ नि।
त्यो भयो भने कम्प्लेन आयो भने हामीले कारबाही गरिरहेको छ, तपाईँलाई अघि पनि भने मैले उदाहरण पनि दियो, त्यस्तो छ।
Okay, thank you so much. अब तपाईँको सबै कुरा मैले भनिसकेँ अथवा आइसकिसक्यो होइन, अझै पनि मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको केही छ भनेदेखि भनिदिनुहोस्।
यही बढी भयो जस्तो लाग्छ मलाई, यही बढी भयो जस्तो लाग्छ।
बढी भयो? कति चाहिँ कटाउँ?
होइन त्यस्तो खासै होइन, ठिक छ, नो प्रब्लम, मैले जोक गरेको। खासै स्पेसल त्यस्तो खासै केही कुरा छैन। केही कुरा मेरो केही कुराहरू राख्ने मौका दिनुभयो गङ्गाजीलाई धेरै धेरै धन्यवाद।
अब कलाकार सङ्घको चाहिँ
सहकोषाध्यक्षमा हजुर,
सह कोषाध्यक्षमा तपाईँ उठ्दै हुनुहुन्छ, तपाईँलाई अग्रिम शुभकामना।
thank you so much,
एकदमै राम्रोसँग तपाईँले आफ्नो कार्यकाललाई अगाडि बढाउनु होला र तपाईँले जित्नुहोस् भन्ने पनि हामीले कामना गर्छौँ। Thank you so much तपाईँको अमूल्य समयको लागि। हामी फेरि फेरि भेटघाट गर्ने नै छौँ, त्यो समयमा अरू बाँकी कुराहरू पनि खोतल्ने कोसिस गर्नेछौँ। अहिलेको लागि चाहिँ तपाईँको समय अनि यो अमूल्य भनाइको लागि धेरै धेरै धन्यवाद।
thank you so much, नमस्ते।
हस्, thank you.